तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत आजको प्रस्तुति छ पूर्व युवराज्ञी हिमानी शाहको परिचय र उनको माइतीको बारेमा जानकारी। यो भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शक हुनुहुन्छ संकल्प बराल। पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज्ञी हिमानी शाह लगायतका पूर्व राजपरिवारका सदस्यहरूले हालै ठमेलस्थित एक नाइट क्लबमा गरेको नृत्यको खुबै चर्चा भयो र ती भिडियोहरू भाइरल भएका थिए। त्यसैले होला पूर्व राजपरिवारको बारेमा मानिसहरूमा चासो ह्वात्तै बढेको छ। धेरैजनाले पूर्व राजपरिवारका सदस्यहरूको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ। त्यस्तै चर्चाहरूमध्ये आज प्रस्तुत छ पूर्व युवराज्ञी हिमानी को हुन् भन्ने बारेमा छोटो परिचय। पूर्व युवराज्ञी हिमानी शाहको जन्म अक्टोबर 1, 1976मा सूर्यवंशी शेखावत राजकुल घरानामा राजकुमारी हिमानी सिंहको रूपमा भएको थियो। 4144 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको जयपुरको सीकर राज्य सन् 1954मा भारतमा विलय भएको थियो। नेपालभन्दा 36 गुणा सानो उक्त राज्यमा सन् 1931मा भएको जनगणना अनुसार 2,50,000को मात्रै जनसङ्ख्या थियो। हिमानीका पिता राजा राव विक्रम सिंह हुन् भने हिमानीकी आमा रानी विपुला सिंह। विपुला सिंह नेपालको बझाङकी हुन्। हिमानीकी हजुरआमा राजा त्रिभुवनकी छोरी थिइन्। भारतीय राजघरानाकी भए पनि हिमानी शाह काठमाडौँमै जन्मेकी थिइन् र उनी काठमाडौँमै हुर्केकी हुन्। उनको पढाइ पनि काठमाडौँमा नै भएको थियो। हिमानीले सन् 2000को सुरुमा 23 वर्षको उमेरमा तत्कालीन शाहजादा पारससँग विवाह गरेपछि उनको नाम शाहजादी हिमानी शाह बनेको हो। हिमानीको विवाह भएको एक वर्षपछि नै राजदरबार हत्याकाण्ड भयो। त्यसपछि उनी अधिराजकुमारी हुँदै युवराज्ञी बनेकी हुन्। आनन्द नेपाल च्यानलका दर्शक निला बस्नेतका अनुसार हिमानीले दिल्ली बजारको पद्मकन्या स्कुलबाट एसएलसी गरेकी हुन्। अनि त्यसपछि उनले ग्यालेक्सी पब्लिक स्कुलबाट कमर्स विषय लिएर इन्टरमिडिएटसम्म अध्ययन गरेकी छिन्। सन् 2000को जनवरी 20मा पारससँग विवाह गरेकी हिमानीले त्यसको एक वर्ष नबित्दै जेठी छोरी पूर्णिकालाई जन्म दिइन्। राजदरबार हत्याकाण्डको समयमा पूर्णिका जम्मा 6 महिनाकी मात्रै थिइन्। हिमानी र पारसले पूर्णिकालाई घरमै छोडेर राजदरबारमा भएको सो जमघटमा सामेल हुन गएका थिए। हिमानी राजा वीरेन्द्रको वंशनाश भएको सो हत्याकाण्डकी एक प्रत्यक्षदर्शी हुन्। त्यसपछि हिमानीका ससुरा ज्ञानेन्द्र राजा बने। राजा ज्ञानेन्द्रले हत्याकाण्ड भएको 4 महिनापछि छोरा पारसलाई युवराज नियुक्त गरे अनि त्यसपछि हिमानी युवराज्ञी बनिन्। यो घटना थियो अक्टोबर 26, 2001 को। युवराज्ञी नियुक्त भएको 9 महिनापछि हिमानीले दोस्रो सन्तान जन्माइन् हृदयेन्द्र। हृदयेन्द्र सन् 2002 को जुलाई 30मा जन्मेका थिए। त्यस लगत्तै अर्को वर्ष हिमानीले कान्छी छोरी कृतिकालाई जन्म दिइन्। सन् 2008मा राजतन्त्रको अन्त्य भएपछि पारस र हिमानी बीच फाटो आउन थाल्यो। पारस सिङ्गापुर र थाइल्यान्ड बस्न थाले। उनले एक थाई युवतीलाई प्रेमिका बनाए भने हिमानी नेपाल फर्केर छोराछोरी हुर्काउन थालिन्। पूर्व राजाको सहयोगमा राजतन्त्र अन्त्य भएको 2 वर्षपछि हिमानी ट्रस्ट नाम गरेको एक संस्था खोलियो समाजसेवाको लागि। सोही संस्था मार्फत हिमानी आजकल समाजसेवामा सक्रिय रहेकी छिन्। पूर्व युवराज्ञी हिमानी समाजसेवाको साथसाथै शालीनता र सुन्दरताको लागि पनि खुबै चर्चित रहेकी छिन्। कान्तिपुर साप्ताहिकको प्रकाशन साप्ताहिकले गर्ने वार्षिक सर्वेक्षणमा यो वर्ष हिमानी नेपालको सबैभन्दा आकर्षक महिलाहरूको सूचीमा सबैभन्दा माथि 1 नम्बरमा रहेकी छिन्। हिमानीको परिचय दिँदै साप्ताहिकमा लेखिएको छ, अग्लो सिलित्त परेको जिउडाल, गोरो लाम्चो अनुहार र त्यसमा विशेष गरी बुनिएको बब शैलीको केश राशिमा पूर्व युवराज्ञी हिमानी शाह परी झैँ देखिन्छन्। 43 वर्षको उमेरमा पनि उनको सुन्दरतामा कुनै कमी आएको छैन। प्राय सारी चोलोमा सार्वजनिक हुने हिमानीको हृदयस्पर्शी मुस्कानका प्रशंसक लाखौं छन्।
छोटो समयको विदेश बसाइपछि हिमानी छोराछोरी लिएर नेपाल फर्किन् भने पारस उतै बसोबास गर्न थाले। नेपाल फर्केपछि हिमानीले एक सर्वसाधारणले जसरी नै जीवनयापन गर्ने प्रयास गरिन्। एकपटक हिमानी पोखरामा पाराग्लाइडिङ गर्दै गरेको भेटिनु। त्यस्तै तीज र अन्य कार्यक्रमहरूमा पनि उनी सहभागी भएर सर्वसाधारणहरूसँग घुलमिल हुने प्रयास गरिरहेकी थिइन्। उनी जन्मदिन मनाउन पशुपतिको वृद्धाश्रममा पुगेर त्यहाँका वृद्धहरूलाई खानेकुरा र लत्ता कपडा पनि बाँड्ने गर्थिन्। यसरी नै समाजसेवा गर्दा गर्दै उनले सङ्गठित रूपमा नै समाजसेवा गर्ने भनेर आफ्नै नामको एक सामाजिक संस्था हिमानी ट्रस्ट दर्ता गरिन्। पूर्व राजा ज्ञानेन्द्रले नै उद्घाटन गरेको सो संस्थालाई सुरुमा शङ्कास्पद मानिएको थियो। ट्रस्टकै माध्यमबाट पूर्व राजपरिवारले नेपाली राजनीतिमा पकड जमाउने प्रयास गर्ने हो कि भन्ने आशंकाका कारण संस्थाका सामाजिक कार्यहरूले सुरुमा विरोधको पनि सामना गर्नु परेको थियो।
जनताले जहिले भन्छ त्यो टाइममा म बोल्छु। तपाईँहरूले भनेर Not, no, you are not.
हामी जनताको प्रतिनिधि हो नि।
The representatives in the house are, they say, that's what I've been told, not you.
हिमानीलाई पनि अन्तर्वार्ताहरूमा प्रश्न आउँथे, हिमानी ट्रस्ट कस्तो संस्था हो, संस्था किन खोलेको, यसले के के काम गर्छ आदि इत्यादि। हिमानीसँग यी सबै प्रश्नको रेडिमेड उत्तर छ।
कोषले आफ्नो उद्देश्य बमोजिम शिक्षा, स्वास्थ्य, खानेपानी तथा विकास निर्माणका क्षेत्रमा समर्पित भएर सामाजिक कल्याणकारी योगदान दिइसकेको छ।
जस्तो कि हिमानी ट्रस्ट नेपालका गरिब व्यक्तिहरूलाई सहयोग गर्न बनाइएको गैर नाफामूलक र गैर राजनैतिक संस्था हो भन्ने। अनि किन खोलेको भनेर सोध्नेहरूलाई हिमानीले राजपरिवारका सदस्यहरू सधैँ समाजसेवामा लाग्ने गरेको बताउने गर्छिन्। उनले राजमाता रत्नले बाल मन्दिर स्थापना गरेको, रानी ऐश्वर्याको सक्रियतामा समाज कल्याण परिषद स्थापना भएको, हेलेन शाह रेडक्रस र कुष्ठरोग निवारण केन्द्रमा सक्रिय भएको अनि धीरेन्द्र पत्नी प्रेक्षा वीर अस्पतालमा स्वयंसेविकाको रूपमा बिरामीको हेरचाह गर्न सक्रिय रहेको कुरा पनि स्मरण गर्छिन्। हिमानी भन्छिन्, मलाई समाजसेवामा लाग्ने प्रेरणा मेरो परिवारका सदस्यहरूबाट नै मिलेको हो। पीडामा परेका जो कोहीलाई पनि सकेको सहयोग गर्न चाहन्छु।
कोषले आफ्नो प्रथम चरणको योजना अन्तर्गत दोलखा जिल्लाको नाम्दो गाविसलाई लक्ष्य गरेर स्वास्थ्य शिविरको सञ्चालन।
हिमानी ट्रस्टको सञ्चालनको लागि खर्च कहाँबाट आउँछ भन्ने प्रश्नको उत्तरमा हिमानीले आफ्नै परिवारबाट नै उठाउने गरेको बताउँछिन्। उनी भन्छिन्, देश विदेशमा रहेका हाम्रा शुभेच्छुकहरूबाट पनि सहयोग प्राप्त हुने गरेको छ।
सामाजिक सेवाको क्षेत्रमा मेरो विशेष अभिरुचि भएकोले अहिले स्थानगत रूपमा स्थानीय स्रोत र साधनहरूको उपयोग गरी स्थानीय निकायहरूसँग समन्वय गरी कार्य गर्ने प्रयासस्वरूप हिमानी कोषको स्थापना गरिएको छ। मेरो सानो प्रयासले नेपाल र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि केही सहयोग मिल्छ भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ।
हिमानी ट्रस्टको 7 सदस्यीय कार्यसमितिमा सबै पूर्व राजपरिवारका सदस्यहरू छन्। ट्रस्टको संरक्षक पूर्व रानी कोमल छिन् भने ट्रस्टका सबै पदाधिकारीहरू महिला मात्रै छन्। हिमानी ट्रस्टका पदाधिकारीहरूमा संस्थाकी अध्यक्ष हुन् हिमानी शाह अनि उपाध्यक्ष प्रेरणा शाह। प्रेरणा हिमानीकी नन्द हुन्। अनि सचिवमा पावना शाह छन् भने कोषाध्यक्षमा सीतासमा शाह छन्। सीतासमा पूर्व अधिराजकुमार धीरेन्द्रकी छोरी हुन्। धीरेन्द्रका अरू दुई छोरीहरू पूजा शाह र दिलासा राणा पनि हिमानी ट्रस्टको सदस्य छन्। त्यस्तै अर्चना शर्मा पनि सदस्य रहेकी छिन् भने अनिता केसी ट्रस्टकी कानुनी सल्लाहकार रहेकी छिन्। हिमानी ट्रस्टकै माध्यमबाट पूर्व राजा ज्ञानेन्द्रले छोरी प्रेरणा शाहको सार्वजनिक व्यक्तित्व प्रकाशमा ल्याएका हुन्। त्यसअघि उनी कुनै पनि सार्वजनिक कार्यमा सक्रिय थिइनन्। अब हिमानीको काठमाडौँमा भएको माइतीको बारेमा छोटो चर्चा। हिमानीको माइती कालिका स्थानमा छ। उनको माइतीमा उनका बाबु र आमा बस्ने गर्दछन्। उनका दुईजना दिदीबहिनीहरू दुवैको विवाह भइसकेको छ। दिदी रेशमा सिंहको विवाह नर्सिङ प्रवीण राणासँग भएको छ। उनीहरूको दुईजना छोराछोरी छन्, एक छोरा र एक छोरी। त्यस्तै बहिनी डाक्टर अर्पणा सिंहको पनि डाक्टर सुशील जङ शाहसँग विवाह भएको छ। बहिनी अर्पणा सिंहको पनि एक छोरा र एक छोरी छन्। दिदीबहिनीमा हिमानीको सबैभन्दा धेरै 3जना छोराछोरी छन्।
हिमानीकी दिदी रेशमा राणा एक मनोपरामर्शदाता हुन् भने बहिनी एक मेडिकल डाक्टर हुन्। बहिनी अर्पणा डाक्टरी पेसाको साथसाथै सामाजिक कार्यहरूमा पनि सक्रिय भएर लाग्ने गर्दछिन्।
Thirdly, the pressure which we are having, peer pressure, family pressure, social pressure, and the work pressure. All this adds up on to our aging. So we are getting old. We can't compare our skin with the older generation. In the older generation, they were not facing all this problems.
पूर्व युवराज पारससँगको हिमानीको सम्बन्ध। पारससँग उनी किन नजिकिन सक्दिनन्? गणतन्त्र स्थापनापछि 2065 साल जेठमा असुरक्षा महसुस गरेको भन्दै पारस सिंगापुरतर्फ लागेका थिए।
नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
विक्रम सम्वत 2065 साल जेठ 15 गतेबाट राजतन्त्रको औपचारिक रूपमा अन्त्य भएपछि सबैभन्दा निराश पारस भएका थिए। राजदरबार हत्याकाण्डपछि खुलेको राजा हुने बाटो एकाएक बन्द हुनमा उनले आफ्ना बाबु ज्ञानेन्द्रलाई जिम्मेवार सम्झिरहेका थिए।
देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
पारसले परिवार र देश नै छोडेर विदेशिने निर्णय गरे। उनी राजतन्त्र फालिएको 3 महिना पनि नबित्दै सिंगापुर हानिए। हिमानी पनि आफ्ना सन्तानहरूलाई सिंगापुरमा नै पढाउने उद्देश्यले त्यतै गएकी थिइन्। तर थाई युवती कन्निका चाइसानसँग पारस लहसिन थालेको देखेपछि हिमानी 2065 सालको असोजमा पारसलाई उतै छोडेर नेपाल फर्किन्। पारसको जीवनमा कन्निकाको प्रवेशका कारण 2065 सालदेखि 2067 सालसम्म हिमानी एकदमै तनावको स्थितिबाट गुज्रेकी थिइन्। उनले पारससँग डिभोर्स गर्ने मुड बनाएकी थिइन्, तर परिवारका सदस्यहरूले भने डिभोर्स गर्न स्वीकृति दिएनन्। त्यसपछि हिमानी र पारसबीच भेटघाटै बन्द भयो। 2067 सालमा पारस सिंगापुरबाट थाइल्यान्ड बसाइ सरेका थिए। 2071 सालको तेस्रो साता नेपाल फर्किनुभन्दा अघिसम्म उनी थाई प्रेमिका कन्निका चाइसानसँग लिभिङ टुगेदर रिलेसनमा रहेका थिए।
हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ।
यो थियो तपाईले खोजेको भिडियो पूर्व युवराज्ञी हिमानीको परिचय। यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ।